पक्कै मर्छु म, घर जान पार्नु मर्छु। केही पनि छैन। म उद्धार भएसमा हेर्नुहोस्, पैसा लगट्टै गरेर नै आउँछ सर, पैसा लगट्टै गरेर नै आउन सक्छु म, जसरी मलाई निकाल्दैन प्लिज।
दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। विश्वभर अहिले कोरोना अर्थात् कोभिड-19 ले आम जनजीवनमा निकै असर पारेको छ र तपाईँ हामी पनि धेरैजना चाहिँ लकडाउनमा बसिरहेका छौँ र नेपालभित्रै बस्ने दाजुभाइहरू त केही सजिलोसँग बसिरहनु भएको होला हैन, कतिपयले दुःख पनि गर्नुभएको छ। तर विदेशमा रहनुभएको जो वैदेशिक रोजगारीको क्रममा विदेशमा जानुभएर धेरै नेपालीहरू दुःख पाइरहेका छन्। त्यस्तै एउटा घटनाक्रम र एकजना दाईको दुःख लिएर आएको छु र तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ उहाँलाई। दाई, तपाईँको नाम चाहिँ?
आकाश गिरी।
आकाश गिरी।
हजुर,
तपाईँ अहिले कहाँ हुनुहुन्छ र तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर रुकुम हो, बस्ने कुवेत अहिले, कुवेतमा।
कुवेत। ए, रुकुमबाट कुवेत जानुभएको चाहिँ कति समय भयो नि तपाईँ?
हजुर, 3 वर्ष भयो।
3 वर्ष भयो। अनि के गर्नुहुन्छ कुवेतमा चाहिँ?
हजुर, कुवेतमा काम छैन सर, 1 वर्ष भयो रुममै बसेको, कामै पाइँदैन, काम छैन, केही छैन।
ए, काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँले त्यहाँ पहिला चाहिँ?
हजुर, पहिला स्काई फोल्डिङ काम गर्थेँ।
हजुर,
स्काई फोल्डिङ।
स्काई फोल्डिङ, त्यो भनेको चाहिँ के हो नि?
हजुर, त्यो घरको बनाउने बाहिरको बरान्डा त्यो बाँसको बाटो ठडाउँछ नि, त्यस्तो यन्त्र ल्यान्टर हाल्नेमा स्काई फोल्डिङ।
हजुर। ए, अनि 3 वर्ष भयो जानुभएको। अहिले चाहिँ के छ त? अब यता त लकडाउन छ, त्यता चाहिँ के अप्ठ्यारो छ भन्नुहोस् त?
हेर्नुहोस्, रुम छैन, एसी छैन, लास्टै गर्मी छ, खाना छैन, भाँडाकुँडा छैन, केही छैन, टेन्सन छैन, केही पनि छैन, गरिबको छोरो।
तपाईँलाई चाहिँ के साहुहरूले नराखेको कि के हो त त्यहाँ?
साह्रो राख्नुभन्दा कम्पनीले राम्रो गरेन, त्यही बेलामा बाहिर इलिगल भएको कम्पनी राम्रो गरेन, जेलहरू
तपाईँ अनि बस्ने ठाउँ चाहिँ के भयो नि अहिले?
बस्ने ठाउँ पहिला पनि यसो साथीहरूमा बसिरहेको थियो, साथीहरू घर गइहाले, रुम भाडा तिर्ने पैसा छैन, त्यही हो।
अनि तपाईँ अहिले कसरी बसिरहनु भएको थियो त्यहाँ कुवेतमा?
त्यही त साथीहरूमा बसिरहेको छु अहिले, साथीहरू भोलि घर गइहाल्छन्, कोही पनि छैन, एक्लै गरेछ, त्यही पनि
तपाईँ हिजो राति मलाई 2 बजीतिर फोन गर्नुभएको थियो होइन, यहाँ नेपाली समयअनुसार तपाईँ कता रोडतिरै छु भनेर भनिरहनु भएको थियो।
बस। हजुर
अनि तपाईँ के रोडतिर पनि बस्नुभयो?
हजुर, रोडतिर बसेन 2-3 वर्ष।
ए, 2-3 दिनै बस्नुभयो?
हजुर,
भनेपछि तपाईँलाई निकै गाह्रो रहेछ अहिले। अब नरुनु दाइ, अब के गर्नु होइन, अब मोबाइल चाहिँ अलि राम्रोसँग समात्नु ल, हल्लियो। अनि भनेपछि नेपालमा चाहिँ तपाईँको रुकुममा कहाँ नि घर चाहिँ?
रुकुम झुला,
हजुर?
रुकुम झुला।
ए, रुकुमको झुला।
हजुर,
ए, तपाईँको त्यहाँ नेट अलिक कम छ क्यारे। अनि त्यो भएपछि घरमा चाहिँ को को हुनुहुन्छ नि तपाईँको?
बाबा छ, बुवा छ, छोरा छ,
छोरा मतलब कति कति वर्ष छोरा आमा बुवा हुनुहुँदो रहेछ क्यारे?
छोरा 15 वर्ष भयो।
ए, बिहान
सानो हुने 12 वर्ष, 12 वर्षको माइलो 2-3 वर्षको।
मलाई तपाईँको श्रीमतीले पनि फोन गर्नुभएको थियो, उद्धार गरिदिनु पर्यो भनेर। भनेपछि घर परिवारमा तपाईँको फोन सम्पर्क भइरहेको छ?
हजुर, फोन त भइरहेको छ सर।
के भन्नुहुन्छ नि?
के भन्नु, घर छिट्टो हुनुहुन्छ, यो हामी त्यस्तो छ, जान दिएको छैन, कम्पनीले केस हालेको छ, जान पाउँदैन भनेर कम्पनीले केस हालिरहेको छ।
भनेपछि अब 15 वर्ष भनेपछि भर्खर भर्खरको छोरा रहेछ। अब तपाईँ अलि समय वर्षदेखि उता हुनुहुँदो रहेछ। अब अहिलेको कठिन बेलामा त घर परिवार छोरा श्रीमतीहरूलाई आमा बुवालाई धेरै सम्झिनुहुन्छ होला।
के गर्नु सर, त्यहाँ पाउँछ अर्को खानु छैन, त्यो छ।
कम्पनीले के सल्लाह छ जान दिन्न भन्छ, कम्पनीले के सल्लाह छ त्यो गर्नु। मैले चोरेको पनि छैन, कोहीको चोरेको होइन, मान्छे हानेको पनि छैन, केही पनि गरेको छैन। त्यही गाडी चलाउँथ्यो, एक दुई महिना गाडी चलायो, गाडी त्यही हो, एक दुई महिना ठुलो गाडी चलायो, त्यस पनि केही छैन मेरो कम्पनीमा चाहिँ भयो।
अनि अब तपाईँ कहिले रोडतिर पनि बस्नुभयो, केतिर पनि बस्नुभयो, तपाईँले जुन कम्पनीमा चाहिँ तपाईँ बस्नु भएको थियो त्यहाँ बस्ने व्यवस्था गर भन्नु भएन?
हजुर, त्यो फोनै उठाउँदैन सर, फोनै उठाउँदैन, के भन्छ फोनै उठाउँदैन। साथीहरूलाई कन्ट्याक्ट गरेको कम्पनीको केटालाई फोनै उठाउँदैन।
ए, साहुले फोन उठाउँदैन ठेकदारले?
हजुर सर, हजुर सरले फोन उठाउँदैन।
अनि पहिला बसेको ठाउँमा चाहिँ साथीहरू छोडेर गएपछि तपाईँलाई निकाल्यो कि तपाईँ आफै त्यहाँबाट निस्किनु भएको?
हजुर हजुर, अब उसले हरिले निकालेको, यहाँका साहुले निकालेको, रुममा बस्ने पैसा भएन मसँग, पैसा छैन भनेर निकालेको
ए, अनि त्यहाँ तपाईँ नेपाली दूतावास पनि छ होइन कुवेतमा, अनि त्यहाँ जानु भएन?
साथीको पैसा। हजुर, त्यो गएको सर, आज गएको, एमबिसीमा गएको भई कोसिस गर्छु भन्नुहुन्छ, केही गर्नुहुन्न, कोसिस मात्रै गर्छु भन्नुहुन्छ, केही भन्नुहुन्न। पनि गएको कोसिस गर्छु मात्रै भन्नुहुन्छ, केही भन्नुहुन्न।
अब कुवेतमा पनि हजारौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ होइन, त्यहाँ संस्थाहरू पनि होला, केही समन्वय सहयोगको कुरा गर्नु भएको छैन तपाईँले अथवा केही भेट्नु भएको छैन तपाईँले?
कस्तो सर?
त्यहाँ कुवेतमा चाहिँ नेपालीहरूको संस्थाहरू पनि छ होइन, उनीहरूसँग केही सम्पर्क भएको छ?
त्यस्तो छैन सर, मेरो त्यस्तो केही छैन सर, यस्तो सम्पर्क केही छैन। अर्को मोबाइल त मोबाइल हराइसक्यो, अनि केही पनि छैन, सम्पर्क छैन, केही पनि छैन। त्यही एमबिसीको नम्बर छ, एमबिसी सरलाई फोन फोनै उठाउनुहुन्न सर, फोन हान्छु उठाउँदै उठाउनुहुन्न एमबिसी।
एम्बेसीमा जानुभएको थियो, नेपाली दूतावासमा जानुभएको थियो?
हजुर, 8 दिनमा गएको, 8 दिनमा गएको, कोसिस गर्छु भाइ अनि भन्नुहुन्छ, त्यही अरू केही भन्नुहुन्न, कोसिस मात्रै गर्छु भन्नुहुन्छ, केही गर्नु भएन।
ए, कति दिन भयो तपाईँ एम्बेसी दूतावासमा जानु थाल्नु भएको चाहिँ?
पहिला एकचोटि गएको छ, 2 महिना पहिला गएको, अन्त आज गएको, दुईपल्ट गएको।
ए, 2 महिना अगाडि जानुभएको थियो, आज जानुभएको थियो। अनि बिचमा चाहिँ किन नजानु भएको त?
हजुर, बिचमा अब मलाई यस्तो कन्ट्याक्ट थाहा थिएन सर, कसैको नम्बर पनि थाहा थिएन मलाई, यस्तो होइन, पढा लेखा पनि छैन खासै होइन, यस्तो थाहा थिएन। अन्त त्यो बहिनीलाई गर्दा गरेर त्यो बहिनी गरेको गरेको भाउजूले,
अनि
अनि दाइ र भाउजू हुनुहुन्थ्यो, दाइ भएर गइहाल्नुभयो।
ए, अब तपाईँलाई के सहयोगको अपेक्षा गर्नुभएको छ त? तपाईँ अब रुम पनि छैन रहेछ।
यस्तो सर, यस्तो केही पनि छैन। म उद्धार भएसमा हेर्नुहोस्, पैसा लगट्टै गरेर नै आउँछ सर, पैसा लगट्टै गरेर नै आउन चाहन्छु म, जसरी मलाई निकाल्दैन प्लिज।
अब हामी ठिक छ, हामी समन्वय गरौँला। अब त्यहाँ काम गर्ने, त्यहाँको समाचार लेख्ने पत्रकारहरू चाहिँ हाम्रो सम्पर्कमा छ होइन, हामीले कुराकानी गरेका छौँ।
हजुर
तपाईँलाई सायद तपाईँले नै फोन गर्नुभयो होला, कान्तिपुर दैनिकको नम्बर दिएका थियौँ नि हामीले।
हजुर,
के कुरा भयो तपाईँको?
कुरा फोन हानेको फोन उठाउनु भएन, फोन हानेको फोन उठाउनु भएन।
ए, अलि व्यस्त हुनुहुन्थ्यो सायद, भोलि मात्रै कल गर्न लाउनु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई अलि धेरै नै गाह्रो छ, आजै कुराकानी गरिदिनु भनेर भनेको थिएँ।
हजुर
ठिक छ, ट्राई गर्नु होइन, म पनि कुरा गरौँला।
हजुर हजुर हजुर,
अनि तपाईँ भनेपछि कति कति दिन जति चाहिँ रोडमै बस्नुभयो? अहिले त के साथीहरूसँग हुनुहुन्छ जस्तो?
अहिले ससुराबाको रुममा छु, अहिले त ससुराबाको रुममा छु, ससुरा जाने अरे घरतिर, मेरो एक्लै परेको छ।
ए, ससुराबा भने तपाईँको आफ्नै?
त्यस्तो मेरो माइती देशका।
ए, अनि के नेपालमा चाहिँ प्लेन आउँदैछ कि के?
हजुर
तपाईँले उद्धार गरिदिनु के अरे प्लेन आउँदैछ भनेर भन्नुभएको थियो।
हजुर, प्लेन अब खुल्छ, कहिले खुल्छ त्यसलेसम्म जान सक्यो भने राम्रो हुन्छ भने सर, जति बेला पैसा लगट्टै गरेर आउनु सक्छ सर, म आउन चाहन्छु, मलाई जसरी उद्धार गरिदिनुहोस्, म नेपाल आउन चाहन्छु सर।
दूतावासमा चाहिँ के भन्यो नि त्यहाँ तपाईँलाई?
केही भनेर उद्धार मात्रै गर्नुहोस्, केही भन्नु म कोसिस गर्छु मात्रै भन्नुभयो, केही भन्नु भएन, कोसिस मात्रै गर्छु भन्नुभयो।
ए, तपाईँले चाहिँ पहिला चाहिँ त्यहाँ प्लेन आउँदैछ अरे नेपाल लिएर आउने भनेर भन्नुभएको थियो, त्यस्तो केही रहेछ त?
त्यसो के पनि छैन सर, त्यसो केही पनि भएन। प्लेनमा मैले भनेको जुत्ता सोधेको, यसो गर्नुहोस् सर, उद्धार गरिदिनुहोस् मलाई प्लिज, म टिकट काटेर जान चाहन्छु, कस्तो के हुन्छ भनेको, उद्धार मात्रै गर्छु भन्नुहुन्छ, कि अरू केही जवाबै दिनु भएन, उद्धार मात्रै गर्छु भन्नु,
ए, त्यही त, अब अहिले त प्लेन सेवाहरू पनि बन्द छ होला त्यता पनि, अब यता पनि बन्द छ होइन।
जवाबै दिनु। हजुर हजुर,
तपाईँले अब त्यो तपाईँहरू जस्तोलाई उद्धार गर्ने चाहिँ अब चार्टर्ड प्लेन गर्नु पर्यो, चार्टर्ड उडानको लागि, त्यसको लागि अब खर्चिलो पनि हुन्छ।
हजुर
नेपाल सरकारले गर्यो भने मात्रै त्यो सम्भव होला, अथवा त्यहाँको अरू संस्थाहरूले।
हजुर हजुर
नेपाल सरकारलाई, मन्त्रीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि?
सर, मलाई यस्तो बोल्ने पनि खासै केही पनि आउँदैन सर। म के सबभन्दा मलाई उद्धार गर्दा चाहिँ एक खुसी पैसा लगभग त्यो कुरा उद्धार गर्दा चाहिँ नेपाली सरकारले मलाई उद्धार गर्दा चाहिँ सबभन्दा
पक्कै पनि अब देशमा जुन राजनैतिक घटनाक्रम अगाडि बढिरहेको छ, देशभित्रै पनि आम मानिसमा निराशा छाएको छ।
सर। हजुर,
अब यो कोरोना भाइरस कोभिड-19को बेलामा सत्ता परिवर्तन, चलखेल, वाद विवाद भइरहेको छ राजनीतिक पार्टीहरूबिच, यो निकै दुःखद कुरा हो। जनताले झन्डै 2/3 मत दिएर गरेको कुरामा।
घर नआउने के हाल्दा सर कम्पनीले यस्तो छ,
अब हजुर दाइ,
घर नआउने के हाल्दा सर, घर नेपाल जान नपाउने के हाल्दा सर कम्पनीले?
कम्पनीले
हजुर, कम्पनीले के हाल्दा घर नआउनु पाउने के हाल्छ?
ए अब के गर्नुहुन्छ दाइ तपाईँ?
के गर्नु सर, अब तपाईँहरूको हातको कुरो उद्धार गर्दैन सर प्लिज। पैसा जति लाग्छ भने टिकट काट्न आउनु सक्नु, म जति पैसा लाग्छ म त्यति रेडी गर्छ। यति मलाई यहाँबाट निकाल्दैन, यति उद्धार गरिदिनुहोस् मलाई।
अब तपाईँको कम्पनीले नै कुवेतमै बस्नुपर्ने, नेपाल जान नपाउने भनेर लेखा छ भने त गाह्रो होला नि त उद्धारको लागि पनि।
पैसा पहिला चाहिँ आउन सक्छ होला, पैसा कम लाग्छ होला त, कति छ त्यसलाई पैसा दिन्छु नि त भर्खर। यति तपाईँको हातको कुरो यहाँको तपाईँले मद्दत गरिदियो भने जो तपाईँको हातको जो तपाईँले हेल्प गर्न सक्नुहुन्छ एकछिनमा हुन्छ कुरो, जो तपाईँले दिनु भने कम्पनी मालिकलाई बोलाउने हुनसक्छ सर।
अनि कम्पनीको मान्छे फरार भनेको होइन त, कम्पनीको साहु?
मैले कम्पनी सब बाहिर गएको छ अरे, कहाँ फोनै उठाउँदैन, हानेको फोनै उठाउँदैन। अरू पनि हुन्छन् नि कम्पनीको मजदुरहरू, अरू पनि हुन्छ, कम्पनीले फोनै उठाउँदैन।
तपाईँको कम्पनीको नाम चाहिँ के हो, कहाँ छ त्यो कम्पनी? कम्पनीको नाम र
कम्पनी छैन, यहाँ मात्र लाग्छ तपाईँको 10 मिनट लाग्छ जानलाई, 10 मिनट लाग्छ। पुलिसले बाहिर जान्दैन, जबला नगर्दा जानु दिँदैन, 10 मिनट लाग्छ। हिजो पासपोर्ट दियो, हिजो पासपोर्ट पनि दियो हिजो।
तपाईँ अहिले कहाँ हुनुहुन्छ नि?
अहिले रुम बाहिर छ सर, अहिले रुम बाहिर
ठाउँको नाम चाहिँ?
हसबिया।
अनि तपाईँ कम्पनी भएको ठाउँको नाम चाहिँ?
हाम्रो कम्पनी भएको चाहिँ यहीँ हो, यो हसबिया पर्छ त्यो पनि कम्पनी।
ए अनि तपाईँ कम्पनीको नाम के भन्नुभयो अरे दाइ?
Company group,
हजुर?
company group, GGC company group.
ए र हामी आग्रह गर्न चाहन्छौँ कुवेतमा रहनुभएको जो दाजुभाइहरू हुनुहुन्छ, सायद NRN लगायतका संस्थाहरू हुनुहुन्छ होला, कृपया हाम्रो रुकुमको दाइलाई उद्धार गर्नको लागि, उहाँलाई नेपाल फर्काउनको लागि सहयोग गर्नुहोला। र यो भिडियो जसले हेरिरहनु भएको छ धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला र उहाँलाई उद्धारको लागि सहयोग गरिदिनु होला प्लिज, यही आग्रह गर्न चाहन्छु। दाइ अब हामी कुराकानीको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
सरको हात सबभन्दा हजुरहरूको उद्धार गरिदिनु सर प्लिज। मलाई यही भन्न चाहन्छु, हजुरलाई सबभन्दा धन्यवाद छ हजुरलाई, मलाई उद्धार गर्नु प्लिज सर, यति चाहन्छु हजुरभन्दा हजुरलाई उद्धार गर्नु।
अनि जाँदा जाँदै तपाईँ हिजो त एकदम राति मलाई फोन गरेर म त अब आत्महत्या गर्छु भनेर एकदम आत्तिनु भएको थियो।
म मर्छु सर, पक्का पक्का मर्छु म, घर जान पार्नु मर्छु।
होइन, त्यस्तो नआत्तिनुहोस्, पक्कै पनि अब हामी पनि पहल गर्छौँ, अरू सहयोगी व्यक्ति निकाय होइन, सरकारी निकायले पनि पक्कै पहल गर्छ, किनभने कुवेतमा पनि नेपालको दूतावास छ होइन। त्यति धेरै नआत्तिनुहोस्, राम्रोसँग बस्नुहोस् होइन। तपाईँलाई अब खाना बस्न त केही समस्या हुँदैन होला नि, त्यहाँ ससुराबाकै बस्नुहुन्छ के गर्नुहुन्छ अब?
छैन, मैले भोलि सबै घर गइहाल्नुहुन्छ, सबै घर गइहाल्नुहुन्छ।
अनि कहाँ बस्नुहुन्छ तपाईँ, के खानुहुन्छ?
घर गइ अब जता हुन्छ उतै बस्ने छ, जता हुन्छ उतै बस्ने।
हजुर, के गर्नुहुन्छ अब? खाने बस्ने चाहिँ के गर्नुहुन्छ त अब?
अब केही पनि छैन, केही पनि छैन।
तपाईँ अहिले बसिरहनु भएकै ठाउँमा बस्न मिल्दैन?
बन्दैन सर, त्यस्तो राख्दैन नि, बाहिरको मान्छे साथीहरूलाई राख्दैन, समस्या छ। बिमारले गर्दा साथीहरूले पनि डराइ बाँकी हाल्छन्, तिनीहरूसँग बस्न दिँदैन।
अहिले बसिरहनु भएकै ठाउँमा तपाईँको ससुराबाई के भन्नुभयो नि त, त्यहाँ बस्न मिल्ला नि त केही समय।
हुन्छ, भोलि गइहाल्ने आउनु घर, भोलि लास्ट दिन हो नि त, भोलि आउनु घर जाने भोलि।
ए कहाँ घर जाने भने नेपाल फर्किने?
हजुर, नेपाल फर्किन हुन्छ भोलि, लास्ट दिन हो नि त, भोलि नेपाल फर्किहाल्नुहुन्छ।
ए भोलि भने के पर्सि चाहिँ नेपाल प्लेन आउँछ?
हजुर, त्यही हो सोचेको, खै त्यो भेट्न सबैले नेपाल पर्सि प्लेन आउँछ भने।
बुझ्नु भएको हो तपाईँले उहाँहरूसँग पनि?
हजुर,
उहाँसँग दूतावासमा बुझ्नु भएको हो त?
हजुर।
अनि
त्यहाँको उद्धार गर्नु सर भनेर उद्धार गर्छु भन्नुहुन्छ, उद्धार के गर्नुहुन्न, त्यही बोल्दै बोल्नुहुन्न।
तपाईँको त्यो केस नमिल्ने चाहिँ लेखेको भएर हो कि केही भन्नु भएन त्यहाँ तपाईँले?
उहाँले भन्नुहुन्छ केस छ भने भन्नुहुन्छ, केस के हो केस मलाई भन्दैन, मलाई थाहा छैन सर, केस कति हो, केसमा पैसा कति लाग्छ केसको, त्यो केस पनि भन्नुहुन्न, कति यति पैसा पनि भन्नुहुन्न, कति छ मलाई केस बताएको, केस कति हो तपाईँलाई थाहा हुन्छ होला, कति छ 400 500 300 कति छ भनिदिनु हुँदा को पनि भन्नुहुन्न।
ठिक छ, त्यो बुझ्नु होइन दाइ, हामी पनि यहाँ सहयोगी सम्पर्क गर्ने मान्छेहरूलाई के गरौँला,
हजुर।
तपाईँले त्यहाँ कति पैसा तिर्नुपर्छ कि के हो बुझ्नुहोस् होइन। अनि त्यसपछि तपाईँ पनि त्यहाँ समन्वय गर्नुहोस्, अरू एनआरएनदेखि लिएर अरू नेपाली संस्थाहरू छ विभिन्न होइन।
हजुर।
अनि त्यसपछि दूतावास पनि त्यहाँ छँदैछ, तपाईँले पैसा तिर्नुपर्छ कि के गर्नुपर्छ भनेर बुझ्नुहोस् होइन।
हजुर।
त्यहाँ प्रहरी पनि होला त्यहीँको, त्यहाँ बुझ्नुहोस् अनि हामीसँग सम्पर्क गर्नुहोस्।
हजुर।
धेरै नआत्तिनुहोस् होइन, हामी सक्दो सहयोग गरिहाल्छौँ।
हजुर। हजुर।
अब दूतावासै त्यहीँ छ, दूतावास नभएको ठाउँको मान्छे त अब निडर भएर बसेका छन् होइन। अब तपाईँ त्यहीँ बस्नु पऱ्यो भने पनि त्यस्तो धेरै आत्तिनु पर्दैन दाइ, सकेसम्म हामी तपाईँलाई फर्काउनको लागि पहल गर्छौँ।
हजुर। होइन, यहाँका पुलिसले के भन्छ यिनीहरू, म यहाँको पुलिस हिजो गएको होइन, हिजो पनि हस्पिटल गएको, पुलिसले के भन्छ भने चाहिँ तेरो दूतावासले पेपर दिएपछि अब दूतावासले कम्पनीलाई बोलाउँछ, मजदुरलाई बोलाउँछ, मजदुरलाई साइन गरेर जान सक्छस् भन्छ। यहाँका पुलिसले कम्पनी तेरो कम्पनीको मालिकलाई बोलाउँछ उसले, तँ जानु पर्दैन, एमएससीमा तँ जा, मजदुर आउँछ, मजदुर आउनु साइन गर्दैन भने तँ घर जान सक्छस्, मजदुरले साइन नगरेर घर जान सक्दैन
त्यो भन्नु भएन दूतावासमा, नेपाली दूतावासमा भन्नु भएन त कुवेतमा?
भनेको। मैले भनेको त्यो भन्दाखेरि अब तपाईँको त केस छ भने भन्नु, मैले भनेको केस त छैन सर, मैले केही पनि चोरेको छैन, कसैको घाँटेको छैन, कोहीलाई काटेको छैन सर, केही पनि छैन सर भनेको। होइन म उद्धार गर्छु भन्नुभयो, भोलि लास्ट दिन भोलि उद्धार गर्छु भन्नुभयो, 2-3 घन्टा बस्यो, केही पनि गर्नुभयो। पेपर दिएको छु, पेपर दिएको छु, पेपर दिएको छु, भोलि बोलाउनु भएको छ, पेपर देखाइरहेको छु, भोलि बोलाउनु भएको छ।
ए भोलि बोलाउनु भएको छ। ल ठिक छ, अब तपाईँलाई हामी अरू सम्पर्क नम्बर सहयोगको लागि पनि पहल गर्छौँ।
हजुर।
अनि नआत्तिनुहोस् होइन, राम्रोसँग बस्नुहोस् होइन, हामी सम्पर्कमा रहन्छौँ।
हजुर। हजुर।
र जसले जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँलाई चाहिँ सहयोग गर्नको लागि पहल गर्छौँ।
हजुर।
अनि त्यहाँ बस्न खानलाई त तपाईँलाई केही समस्या छैन नि? अब पैसा छ होला नि तपाईँसँग, के छ?
पैसा छैन सर, पैसा छैन, खाना बस्ने पैसा छैन
अनि तपाईँ दूतावास जाँदाखेरि चाहिँ त्यहाँ भन्नु भएन यो समस्या नेपाली दूतावासमा?
भनेको। अब भनेको उद्धार गर्छु मात्रै भन्नुभयो, के जब केही फरक पर्दैन, उद्धार म गर्छु भन्नुभयो, त्यति केही भन्नु भएन। म पैसा छैन सर, रुम छैन, खाना छैन, केही छैन भनेको, उद्धार मात्रै गर्छु भन्नुभयो, केही भन्नु भएन। पेपर राख्नुभयो, त्यो पेपर राख्नुभयो, त्यही हो।
अनि तपाईँले चाहिँ फेरि भन्नु भएन म त रोडमा बसिरहेको छु यस्तो छ भनेर, समस्या छ भनेर?
मैले भनेको सब बताएको सर, सबै भनेको उद्धार मात्रै गर्छु भन्नुभयो, केही भन्नु भएन, उद्धार मात्रै गर्छु भन्नुभयो, केही भन्नु
दाइ अब धेरै दुःख छ है, अब यता घर परिवारमा पनि त्यत्तिकै तनाव भयो तपाईँलाई, तपाईँको अब तपाईँ आफैलाई पनि तनाव भयो कमाउन जानुभएको होइन।
भन्नु सर यति प्लिज मेरो उद्धार गरिदिनुहोस्, सबभन्दा मेरो उद्धार गरिदिनुहोस्, सबै यता उता गर्नुहोस्, मलाई केही पनि थाहा पनि छैन यति।
ल ठिक छ दाइ, हामी पहल गर्छौँ, नम्बर छँदैछ होइन, इमोमा पनि तपाईँको सम्पर्क भइरहन्छ। मैले त्यो कान्तिपुर दैनिकको सरलाई नि भनेको छु केही सहयोग गर्नको लागि सम्पर्क नम्बरहरू अथवा केही पहल गरिदिनुहोस् भनेर होइन। अनि अब उहाँ पनि हुनुहुन्छ, अरू संस्थाहरू पनि सायद यो भिडियो हेरेपछि तपाईँलाई पक्कै सहयोग गर्नुहुन्छ।
हजुर।
राम्रोसँग बस्नुहोस्, नआत्तिनुहोस् होइन।
हजुर।
तपाईँ अलि धेरै आत्तिनुहुन्छ, आत्महत्या गर्छु भन्नुहुन्छ, त्यस्तो नसोच्नुहोस् होइन। मान्छेहरू कोरोना भाइरस लागेर त निको भएरसम्म बाँचेका छन् भने तपाईँ नआत्तिनुहोस्। छोरा भएको, परिवार भएको, आमा बुवा भएको मान्छे आत्तिनु हुँदैन है दाइ।
हजुर। हजुर ल सर, उद्धार हजुर।
ल कुराकानीको लागि तपाईँलाई धन्यवाद होइन। राम्रोसँग बस्नुहोस्, हामी फेरि सम्पर्कमा रहन्छौँ है।
हजुर ल। हजुर ल सर, धन्यवाद सर हजुरलाई।
ए ल, हस् हस्, धन्यवाद।